You are listening to KFA Business Affairs. This program is brought to you by
KFA. Good evening. Radio Kantipur, radio राष्ट्रको यहाँहरू सुन्दै हुनुहुन्छ यो केएफए बिजनेस अफेयर्स। हरेक बिहिबार साँझ 5 बजेको कान्तिपुर डायरीपछि 6 बजेसम्म यहाँहरूले सुन्दै आइराख्नु भएको छ। म राजेश पाण्डेको साथमा KFA Business Affairs brought to you by KFA. MBA program, BBA program वा बीएचएम प्रोग्राममा यदि इन्ट्रेस्ट राख्नुहुन्छ, चासो राख्नुहुन्छ र आफ्नो भाग्य, आफ्नो भविष्य यतैतिर देख्नुहुन्छ भने यहाँलाई केएफए ले सहयोग गर्न सक्छ। 4491414 यो केएफए को टेलिफोन नम्बर। र केएफए बिजनेस अफेयर्समा यदि यहाँहरूले रेगुलर सुन्दै आइराख्नु भएको छ भने त यहाँहरूलाई थाहा छ, र यदि पहिलो पटक सुन्नुभएको हो भने म यहाँहरूलाई जानकारी गराउँ, केएफए बिजनेस अफेयर्समा हामी ब्याङ्क, ब्याङ्किङ, बिजनेससँग सम्बन्ध राख्ने कुनै एउटा विषयमा कुराकानी गर्छौं र जसका लागि एक्सपर्ट हामीसँग स्टुडियोमा रहनुहुन्छ। देशको अर्थतन्त्र वा संसारको अर्थतन्त्र कता जाँदैछ यसका बारेमा हामी कुराकानी गर्छौं। 5:30 हाम्रो सेकेन्ड ब्रेक परम्परा अनुसार एउटा क्वेसन हामीले यहाँहरूलाई राख्ने गरेका छौं, केही सम्भावित उत्तर दिन्छौं र यहाँहरूलाई जुन सही उत्तर लाग्छ एसएमएसबाट हामीलाई यहाँहरूले आफूलाई लाग्ने सही अप्सन वा उत्तर पठाइदिने गर्नुभएको छ। र जे जति सही उत्तरहरू आउँछन् तीमध्येबाट एकजना लक्की विनरको नाम अन्तिममा अनाउन्स गर्छौं, जसले केएफए को तर्फबाट अट्र्याक्टिभ गिफ्ट ह्याम्पर प्राप्त गर्नुहुन्छ। सुनचाँदीको दरभाव, विदेशी मुद्राको विनिमय दर, नेप्से र सेन्सेक्सको पछिल्लो जानकारी पनि मार्केट अपडेटबाट हामीले यहाँहरूलाई केएफए बिजनेस अफेयर्समा दिने गरेका छौं। त्यसैले पनि आज साँझ 6 बजेसम्म सम्पूर्ण आर्थिक गतिविधिको लागि केएफए बिजनेस अफेयर्स रेडियो कान्तिपुरमा सुन्दै गर्नुहोला। र आज पनि एकपटक फेरि मेरो स्टुडियो भरि भराउँछ। आज मसँग दुई दुईजना पाहुना हुनुहुन्छ, खास गरी सुदर्शन शर्मा पौडेल, उहाँ ब्याङ्क इन्सुरेन्स युनिट हिमालयन ब्याङ्कबाट, र त्यसै गरी अर्ती लाखे, उहाँ हेल्थ इन्सुरेन्स युनिट शिखर इन्सुरेन्सबाट। र उहाँहरू दुईजनासँग दुईटा फरक फरक विषयमा आज कुराकानी हुन्छ। खास गरी डिपोजिट प्रोटेक्सन स्किम डीपीएस जुन मेट लाइफको छ, यसका बारेमा सुदर्शन सरले अलिकति क्लियर गर्नुहुन्छ भने हामीलाई हेल्थ इन्सुरेन्स बेनिफिट्समा शिखर इन्सुरेन्सबाट अर्ती लाखे आउनु भएको छ, उहाँसँग म कुराकानी गर्छु। सबभन्दा पहिला उहाँहरूसँग कुराकानी गर्नुभन्दा अघि विकली इकोनोमिक अपडेट, साप्ताहिक आर्थिक गतिविधि, देशको इकोनोमी वा संसारको इकोनोमी कतातिर जाँदैछ यसका बारेमा कुराकानीको लागि मसँग केएफए का एक्जिक्युटिभ चेयरम्यान रेस्टा झा टेलिफोन लाइनमा हुनुहुन्छ। म उहाँसँग कुराकानी गरौं, त्यसपछि हाम्रो नियमित कुराकानीको साथमा म केएफए बिजनेस अफेयर्समा फर्कन्छु। सबभन्दा पहिला उहाँसँग कुराकानी गरौं। सर, यहाँलाई केएफए बिजनेस अफेयर्समा स्वागत छ।
Thank you Rajesh, good evening.
Good evening sir. यहाँ दुई दुईजना हुनुहुन्छ, सुदर्शन सर र अर्ती म्याम।
हजुर, good evening to everybody. Good luck Sudarshan and Arti.
Thank you, thank you. उहाँहरूको तर्फबाट हेडफोन लगाइराख्नु भएको छैन उहाँहरूले। साप्ताहिक आर्थिक गतिविधिमा यस हप्ताको लागि हामीसँग के छ सर?
यो अहिले युरोजोनको एक्टिभिटीको बारेमा अलिक कुरा गर्न चाहन्छु होइन। युरोपमा चाहिँ अहिले आज रेफरेन्डम इलेक्सन भइरहेछ त्यहाँनिर।
हो,
युनाइटेड किङडम चाहिँ युके युरोजोनमै बस्ने कि नबस्ने भनेर आज मान्छेहरू चाहिँ भोट दिनलाई लाग्ने बेला भयो अब होइन। सो यदि युरोजोनले चाहिँ यदि रेफरेन्डममा सपोज युरोपबाट चाहिँ इङ्ल्यान्ड निक्लिन्छु अथवा युके चाहिँ निक्लिन्छु भन्ने खालको डिसिजन भयो भने चाहिँ त्यसलाई चाहिँ ठुलो उथल पुथल लिएर आउँछ, स्पेसली हाम्रो रिजनमा पनि, because इन्डियासँग पनि युकेको चाहिँ ठुलो ट्रेड रहेको छ होइन।
हजुर
त्यसले गर्दाखेरि चाहिँ ठुलो उथल पुथल ल्याउँछ भन्ने छ। तर युरोपमै बस्ने डिसिजन भयो भने चाहिँ फेरि इकोनोमी अझ राम्रो हुन्छ भन्ने खालको एक्सपेक्टेसन देखिएको छ। युरोजोनको एक्टिभिटी र अरू पनि बिजनेसको नम्बर्सहरू आउँदाखेरि पनि 17 महिनामै अहिले चाहिँ सबभन्दा लो एक्टिभिटिजहरू, जस्तै इम्प्लोइमेन्टको नम्बर्सहरू, प्रोडक्सनको नम्बर्सहरू पनि लो साइडमा आइरहेको देखेको छ। सो युरोपमा अलिकति कन्सर्न देखिएको छ यो हप्ता होइन।
हजुर
वेराज युएसमा अलिकति स्टेबल नै भएर बसिरहेको छ, इलेक्सन पनि अलि आउन टाइम बाँकी छ, युएसमा चाहिँ सेटल नै छ। इन्डियामा चाहिँ यो रघुराम राजन हाम्रो चाहिँ गभर्नर, त्यहाँको गभर्नरले चाहिँ अब सेकेन्ड टर्म नगर्ने भनिसकेपछि अलिकति बम्बे स्टक एक्सचेन्जमा भोलाटिलिटी देखियो होइन। सो इन्टरनेसनलमा चाहिँ यही दुईवटा तिनवटा चिज म कभर गर्न चाहन्छु।
हजुर,
नेपालकोमा चाहिँ कस्तो छ भने इन्ट्रेस्ट रेट चाहिँ एकदमै लो छ। जस्तै भनौँ न, मैले कुन इन्ट्रेस्ट रेटको कुरा गरिरहेको छु भने यो जुन हाम्रो बिलको रेट भन्छौँ नि हामी, ट्रेजरी बिलको रेट असाध्यै लो रेट, लो लेभलमा अलमोस्ट 0% छ भनौँ, 91 डेजको चाहिँ 0.017 छ भनेपछि 0%को लेभलमा छ र छैन भने पनि भयो होइन।
छैन भन्दा पनि भइहाल्यो।
सो यसले गर्दा के देखिन्छ, इन्फ्लेसन हाई छ होइन। अब जुन यो अहिले तलब वृद्धिको पनि इफेक्ट आउन बाँकी नै छ मार्केटमा। यो अनुदान जुन सहयोग चाहिँ यो भूकम्प पीडितहरूले पाउने 2 लाख 3 लाखको अमाउन्टहरू पनि मार्केटमा आउन बाँकी छ। अहिले जुन यो असारको मा जुन हतारमा जुन हाम्रो यो इन्फ्रास्ट्रक्चरल कामहरू, बाटो बनाउने कुराहरू जुन भइरहेछ, त्यसले गर्दाखेरि पनि कन्ट्र्याक्टर्सको थ्रुहरूबाट मार्केटमा क्यास फ्लो बाहिर गइरहेछ, गभर्मेन्टको ढुकुटीमा भएको क्यास बाहिर गइरहेको छ होइन।
हजुर
रेमिटेन्स पनि घटेको छैन। हुन त यो अफगानिस्तानको जुन गर्दा अफगानिस्तानसँग रिलेटेड मान्छेहरू चाहिँ हिजो चार्टर विमानमा फर्किनु पनि भयो क्यारे केही मान्छेहरू, तर युएई लगायतको अरू मलेसिया यिनीहरूमा चाहिँ अब रेमिटेन्स बढेकै छ होइन। त्यसले गर्दाखेरि क्यास फ्लो एड भएकै छ। टुरिज्म पनि बिस्तारै पिकअप होला। यसले गर्दाखेरि क्यास, लट अफ क्यास हुँदा साथ के हुन्छ, इन्फ्लेसन बढ्छ। र जो जति पनि श्रोताहरूले सुनिराख्नु भएको छ कान्तिपुर एफएम अहिलेको लागि, मैले उहाँहरूलाई के भन्न चाहन्छु भने क्यास फ्लो मार्केटमा बढ्नु भनेको मतलब त्यो क्यास फ्लोले मूल्य वृद्धि जहिले पनि माथि गर्नुहुन्छ। तपाईँको हातमा परेको क्यास फ्लोलाई कृपया गरेर सबै क्यास फ्लो चाहिँ आफ्नो कन्जम्सन र उपभोगमा मात्र लगाउनु भएन कि होइन। किन उपभोगमा मात्र, कन्जम्सनमा मात्र लगाइयो भने त्यो चाहिँ खाइन्छ, लगाइन्छ, हेरिन्छ, गरिन्छ, त्यो काम सकिन्छ होइन। त्यसपछि फ्युचरको लागि केही पनि हुँदैन। अनि फ्युचरको सेभिङ आफ्नो स्ट्रङ नभएपछि आफूलाई चाहिँ भविष्यमा अलिकति गाह्रो पर्ने अवस्था आउँछ। त्यही कारणले गर्दाखेरि मेरो रिक्वेस्ट सबैजनालाई के छ भने जस्तै अहिले जस्तै आज त्यहाँ दुईजना इन्सुरेन्सको एक्सपर्ट हुनुहुन्छ होइन।
हो,
केएफए कन्सल्टिङले चाहिँ हिमालयन ब्याङ्कको ब्याङ्क इन्सुरेन्स डिपार्टमेन्ट पनि म्यानेज गर्छ, शिखर इन्सुरेन्सको हेल्थ इन्सुरेन्स पनि म्यानेज गर्नुहुन्छ, दुइटै युनिट हेड्सहरू त्यहाँ हुनुहुन्छ। सो उहाँहरूले पनि प्रडक्टको बारेमा बताउनुहुन्छ। इन्सुरेन्स जस्तो प्रडक्टहरूमा लगानी गर्नु पर्यो होइन, किन अहिलेको क्यास फ्लोलाई चाहिँ एउटा भविष्यलाई पनि सुरक्षित बनाउने खालकोमा चाहिँ लगाउनु पर्यो। र अरू सेभिङ प्रडक्ट होला, अरू म्युचुअल फन्ड्सहरू होला, त्यस्तो प्रडक्टमा चाहिँ गर्दाखेरि आफूलाई भविष्यमा राम्रो हुन्छ। बच्चाहरूको एजुकेसनलाई प्रोटेक्ट गर्ने प्लान्सहरू पनि छ। अरू विभिन्न चाहिँ प्रडक्ट्सहरूको बारेमा चाहिँ हामीले बुझ्न सक्छौँ। सो इन्सुरेन्स र ब्याङ्किङ जस्तो प्रडक्टहरूमा चाहिँ लगानी गर्यो भने चाहिँ अहिले जुन आएको यो क्यास फ्लोको एक्सेस क्यास फ्लो छ, त्यसले गर्दाखेरि आफूलाई आफ्नो भविष्यलाई चाहिँ सुरक्षित बनाउन सकिन्छ जस्तो लाग्छ।
एकदम सही कुरा। र केएफए को पछिल्लो गतिविधि के छ सर भन्नै पर्ने?
केएफएमा त थुप्रै कुरा भइरहेछ अहिले होइन। हामी एजुकेसन, ट्रेनिङ, कन्सल्टिङ तिनटै एरियामा हामी अगाडि बढिरहेछौँ होइन। एजुकेसनमा हाम्रो एमबिए र बिएचएमको चाहिँ फ्रेस इन्टेक्सहरू, हाम्रो एडमिसन्सहरू ओपन छ। हाम्रो केएफए स्कुल विराटनगर चाहिँ भाइब्रेन्टली चलिरहेको छ होइन। ट्रेनिङमा पनि नम्बर अफ ट्रेनिङ प्रोग्राम्सहरू, हाम्रो चाहिँ कस्टमाइज प्रोग्राम्स, हाम्रो यहाँ रेगुलर प्रोग्राम्सहरू भइ नै रहेको छ। कन्सल्टिङ मैले भनिहालेँ, हिमालयन ब्याङ्क भयो, शिखर इन्सुरेन्स भयो, टाउन डेभलपमेन्ट फन्ड भयो, हाम्रो एमओपिआर भयो। सो कन्सल्टिङमा पनि हामीले कामहरू गरिरहेको छौँ। सो एउटा भाइब्रेन्टली हामी केएफएल अगाडि बढाइरहेको छौँ होइन। So lot of things happening, त्यस्तै छ।
ठिक छ सर, आज केएफए बिजनेस अफेयर्सको लागि यहाँले टाइम दिनुभयो। Thank you, thank you so much sir.
Thank you Rajesh, and good luck for the program. Thank you.
Thank you, thank you so much. उहाँ हुनुहुन्थ्यो executive chairman KFA Resta Jha. KFA business अफेयर्समा आज हामीले साप्ताहिक आर्थिक गतिविधि, विकली इकोनोमिक अपडेट यसलाई कभर गर्यौं र आज मसँग दुई दुईजना पाहुना हुनुहुन्छ। म छोटो उहाँहरूसँग तपाईँहरूको भेटघाट गराउँछु अडियन्सको, त्यसपछि हामी ब्रेकमा जान्छौँ। ब्रेकपछि फर्केर आउँदा आज हामी दुईटा इम्पोर्टेन्ट इस्युजमा कुराकानी गर्छौं। मसँग स्टुडियोमा सुदर्शन शर्मा पौडेल हुनुहुन्छ, उहाँ ब्याङ्क इन्सुरेन्स युनिट हेर्नुहुन्छ हिमालयन ब्याङ्कमा, र अर्ती लाखे हुनुहुन्छ, उहाँ हेल्थ इन्सुरेन्स युनिट शिखर इन्सुरेन्समा हेर्नुहुन्छ। सबभन्दा पहिला यहाँहरू दुवैजनालाई केएफए बिजनेस अफेयर्समा स्वागत छ।
हजुर, thank you.
Thank you, thank you so much.
र केही बेरपछि त तपाईँहरूकै कुराकानी सुन्नुपर्छ अडियन्सले,
Thank you. हजुर, हस् हस्।
हजुर, स्योर।
बाँकी कुराकानी छँदैन। ब्रेकमा जाउँ, ब्रेकपछि फर्केर आउँदा हामी थप कुराकानी गरौँला। केएफए बिजनेस अफेयर्स साँझ 6 बजेसम्म रेडियो कान्तिपुरमा सुन्दै गर्नुहोला।
You are listening to KFA Business Affairs. This program is brought to you by
KFA radio Kantipur, radio राष्ट्रको अझै पनि सुनिराख्नु भएको छ यो केएफए बिजनेस अफेयर्स। म राजेश पाण्डे र आज मसँग दुई दुईजना स्टुडियोमा पाहुना हुनुहुन्छ र अब आजको मुख्य विषयमा हामी कुराकानी गर्छौं र मुख्य विषय त दुई दुईवटा छ। सुदर्शन शर्मा पौडेल मसँग स्टुडियोमा हुनुहुन्छ, उहाँ ब्याङ्क इन्सुरेन्स युनिट हिमालयन ब्याङ्कमा हेर्नुहुन्छ भने अर्ती लाखे पनि हुनुहुन्छ र उहाँले हेल्थ इन्सुरेन्स युनिट शिखर इन्सुरेन्समा हेर्नुहुन्छ। मैले तपाईँलाई हाई हेलो भन्ने मौका त दिएको छु दुवैजनालाई अघि नै है।
हजुर, अघि नै।
हजुर हजुर
र अब कुराकानी गरौँ, किनभने रेडियोमा तपाईँहरू दुवैजनाको पहिलोपल्ट इन्टरभ्यू गरिराख्नु भएको छ।
हजुर
आज त आफूले जानेको कुरा बताउने त हो, जसमा सुदर्शन सरले मेट लाइफको डिपोजिट प्रोटेक्सन स्किम डिपिएस भन्छौँ, यसको त एड पनि सुनिन्छ खुब, सायद हामी कहीँ पनि बच्छ होला, त्यसको बारेमा बताउनुहुन्छ र हेल्थ इन्सुरेन्स बेनिफिट्समा शिखर इन्सुरेन्सको यो प्रडक्टलाई अर्ती म्यामले हेर्नुहुन्छ।
हजुर, डिपिएस, हजुर हजुर
दुइटै हेर्दाखेरि जति कम समय छ त्यसमा हामीले कभर गर्ने कोसिस गरौँला, सँगसँगै हामीले क्वेसन सोधेर हाम्रो अडियन्ससँग कनेक्टेड त हुन्छौँ नै।
हुन्छ।
सुदर्शन सर, यतापट्टि आउँ म।
हजुर
यो अब हेर्नुहोस् है, तपाईँ हिमालयन ब्याङ्कको ब्याङ्क इन्सुरेन्स युनिट हेर्नुहुन्छ, उहाँले हेल्थ इन्सुरेन्स शिखर इन्सुरेन्सको हेर्नुहुन्छ, फेरि मेट लाइफ र शिखर इन्सुरेन्सको प्रमोट गरिराख्नु भएको छ केएफए को प्रोग्राममा। यो चक्कर के हो सर? सुदर्शन सर, सबभन्दा पहिला यो क्लियर गरिदिनुहोस्।
हजुर, ठिक छ। यसलाई चाहिँ हामी यसरी बुझौँ, हजुरको हिमालयन ब्याङ्कको जुन ब्याङ्क एसुरेन्स युनिट छ, यसलाई रन गर्ने, यसको म्यानेजमेन्ट गर्ने चाहिँ केएफए कन्सल्टिङले गर्छ।
हजुर,
यो चाहिँ अन्डर केएफए कन्सल्टिङ हो। र मेट लाइफको एउटा प्रडक्ट जुन अघि हामीले पनि कुरा गऱ्यौँ, सुरुमा भन्यौँ डिपिएस, यसलाई चाहिँ अहिले ब्याङ्कले हामीले प्रमोट गरिरहेछौँ यो प्रडक्ट चाहिँ को प्रडक्ट।
भनेपछि मेट लाइफको प्रडक्टलाई हिमालयन ब्याङ्कले प्रमोट गरिरहेछ र प्रमोट गर्नको लागि जुन युनिट चाहिन्छ त्यसलाई आउटसोर्स केएफएसँग गरेको छ।
हजुर गरिरहेछ। हजुर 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 एक्ज्याक्ट, हजुर एक्ज्याक्ट,
क्लियर कुरा यही हो। अर्ती म्याम, यतापट्टि पनि
सेम लाइकवाइज जसरी ब्याङ्क एस्योरेन्स युनिट केएफए कन्सल्टिङले म्यानेज गरिरहेछ, त्यस्तै गरी शिखर इन्सुरेन्सको धेरैवटा प्रडक्ट छ। It's a non life insurance company. One of them health insurance product only चाहिँ केएफए कन्सल्टिङले हेरिरहेको छ। So we have a branch at Baneshwar, त्यहाँबाट हामी सबै म्यानेज गर्छौँ।
अब क्लियर भयो बल्ल,
हजुर।
हजुर
नभए यो दुई चारवटा कम्पनीको सँगसँगै नाम आइरहेको थियो। ओके, यतापट्टि जाउँ। यो मेट लाइफको डिपोजिट प्रोटेक्सन स्किम डिपिएस भनेर एड पनि सुनिन्छ भनिहालेँ मैले।
हजुर
यो कस्तो स्किम हो, अलिकति यसको बारेमा जानिराखौँ त।
हजुर सर, यो चाहिँ अब डिपिएस भनेर सुनिन्छ जेनरली। यसको फुल फर्म चाहिँ डिपिएस को फुल फर्म चाहिँ हजुरको डिपोजिट प्रोटेक्सन स्किम हो। झट्ट सुनिँदा यो ब्याङ्किङ प्रडक्ट जस्तो भए पनि यो हजुरको प्योरली लाइफ इन्सुरेन्स प्रडक्ट नै हो। अब यो अलिसँग ब्याङ्कहरूले प्रमोट गरेको भएर त्यस्तो सुनिएको पनि होला यो डिपिएस भन्ने। यो चाहिँ हजुरको नर्मल अरू कम्पनीहरूमा भए जस्तै लाइफ इन्सुरेन्स नै हो, तर अलिक फरक खालको, अलिक फरक फिचर्सहरू भएको life insurance company, life insurance product हो यो हाम्रो।
कसरी?
यसमा चाहिँ हजुरको कस्तो हुन्छ भने अब यो चाहिँ फर्स्ट अफ अल हजुरको युनिभर्सल लाइफ इन्सुरेन्स हो। नेपालमा जति पनि इन्सुरेन्स प्रडक्टहरू छन् प्रायः जसो सबै ट्रेडिसनल खालको छ। अब मेट लाइफ आफैमा एउटा मल्टिनेसनल कम्पनी भएको भएर उनको यो डिपिएस भन्ने प्रडक्ट चाहिँ इन्टरनेसनल्ली एक्लेम प्रडक्ट हो, इन्टरनेसनल मार्केटमा राम्रो सेल गरेको प्रडक्ट हो र त्यसको इफेक्ट नेपालमा पनि देखियो। यो प्रडक्टहरू चाहिँ जो कोहीले पनि यो प्रडक्टको बारेमा एकचोटि सुन्नुहुन्छ उहाँहरूलाई एकदमै मनपर्छ र उहाँहरूले अवश्य गर्नुहुन्छ यो प्रडक्ट।
म त के चाहन्छु भने तपाईँले यति राम्रोसँग यसको बारेमा भन्नुहोस् कि जति पनि श्रोताले सुनिराख्नु भएको छ यो डिपिएस एकपटक लिउँ भन्ने उहाँहरूलाई लागोस्।
हजुर सर, हजुर। ल, म यति कन्फिडेन्ट छु कि यो प्रोग्राम सिद्धिएपछि हजुरले डिपिएस कन्फर्म गर्नुहुन्छ सर।
ल बताउनुहोस् के छ यसको फिचर्स?
हजुर, अब यसमा चाहिँ जेनरली कस्तो हुन्छ भने अब एज लिमिटहरू भन्ने हुन्छ इन्सुरेन्स प्रडक्टहरूमा जेनरली। यो चाहिँ हजुरको यस्तो प्रडक्ट हो जो चाहिँ 18 इयर्सदेखि लिएर हजुरको 54 इयर्ससम्मको मान्छेहरूले गर्न सक्नुहुन्छ।
ओके।
हजुर, अनि यसको चाहिँ जेनरली हजुरले अब इन्सुरेन्स अब अलिअलि नलेज छ भने हजुरलाई यो प्रिमियम कति तिर्ने, कति लाखको गर्ने, के गर्ने भन्ने धेरै कन्फ्युजन हुन्छ मान्छेहरूलाई, अनि त्यसको लागि धेरै क्यालकुलेसन यताउति गर्ने देखिन्छ। यसमा चाहिँ एकदम इजी क्यालकुलेसन छ हजुरको प्रिमियम रेटहरूको पनि। हजुरलाई मिनिमम यसको वर्षको 12,000 देखि स्टार्ट हुन्छ पोलिसी। त्यो बाहेक चाहिँ हजुरलाई एज अ प्रिमियम अथवा एज अ किस्ता भन्छौँ हामी नेपालीमा, अब त्यो चाहिँ हजुरलाई जति सेभ गर्न मन लाग्छ, आफ्नो सेभिङ हेबिट नै हो एउटा इन्सुरेन्स भनेको, त्यति बराबरको हजुरले प्रिमियम दिँदा हुन्छ यसमा। र टर्म चाहिँ हजुरको 5 to 20 इयर्ससम्मको हुन्छ। अनि त्यसमा चाहिँ हजुरले आफ्नो एज अनुसार टर्म चुज गरेर अनि आफ्नो रिक्वायरमेन्ट अनुसार त्यतिको इन्सुरेन्स गर्न सक्नुहुन्छ।
भनेको म यसलाई अझै सिम्प्लिफाई गरिदिउँ।
हजुर
18 वर्षदेखि 54 वर्षसम्मको जसले पनि यो इन्स्योरेन्स लिन मिल्छ।
हजुर हजुर मिल्छ
5 देखि 20 वर्षको लिनुपर्ने हुन्छ र त्यो 5 देखि 20 वर्षको टाइममा मलाई जति पैसा सेभ गरौं र मेरो रिस्क फ्याक्टरलाई पनि कम गरौं भन्ने लाग्छ, त्यति गर्न मिल्यो।
टाइम। हजुर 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 त्यतिको मिल्छ मिल्छ।
तर मिनिमम प्रिमियम भनेको किस्ता 12,000 हुनुपर्छ,
12,000 छ र वर्षको म्याक्सिमम किस्ता भनेको प्रिमियम भन्छौँ हामी त्यसलाई 30 लाख रुपियाँ, 30 लाखसम्म छ।
30 लाखसम्म छ। ओके।
र हजुरको म्याक्सिमम पोलिसी 1.5 करोडसम्मको गर्न मिल्छ, त्यो हाइएस्ट लिमिट हो, त्यहाँभन्दा माथिको चाहिँ गर्नु मिल्दैन। र अर्को कुरा चाहिँ यसको बेनिफिट्सहरूको बारेमा।
म त्यहीँ आउन खोजिरहेको थिएँ।
हजुर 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 के पाइन्छ, सुविधा के छ होइन, मैले यति पैसा तिरेँ मैले के पाउँछु त यसबाट, के सुविधा छ त डिपिएस
मान्छे लोभी हुन्छ, के पाइन्छ भन्ने हुन्छ। ओहो, ब्याङ्कमा राख्नु र त्यहाँ लगेर दिनुमा के फरक हुन्छ?
राख्नुमा के फरक छ? हजुर, त्यसमा चाहिँ धेरै नै फरक छ। जस्तो हजुरको यो प्रडक्टमा चाहिँ कस्तो, जति हजुरले जति बराबरको अमाउन्टको इन्सुरेन्स गर्नुभएको छ, भनौँ न सपोज मैले 1 लाख रुपियाँ प्रिमियम मैले तिरेको छु र म 15 वर्षको लागि मैले इन्सुरेन्स गर्छु भने मेरो इन्सुरेन्स अमाउन्ट नै 15 लाख भयो। इजी क्यालकुलेसन, मैले अघि सुरुमा भनिहालेँ 50,000को म 10 इयर्सलाई गर्छु भने 5 लाखको मेरो पोलिसी, जस्ट मल्टिप्लाई गरेँ। अब यो गरिसकेपछि यसले दिने बेनिफिट्सहरू चाहिँ हजुरको जतिसम्मको हजुरले इन्सुरेन्स गर्नुहुन्छ त्यसको 2 टाइम्ससम्म, 200%सम्म हजुरको एक्सिडेन्टल डिसेबिलिटीको कभरेज हुन्छ।
यो भनेको
यो भनेको चाहिँ मैले 5 लाखको मेरो पोलिसी छ भने मेरो एक्सिडेन्ट भएर म डिसेबल भयो भने, फुल्ली डिसेबल भयो भने चाहिँ 10 लाखसम्मको क्लेम मलाई कम्पनीले दिन्छ।
डिसेबिलिटीलाई कसरी डिफाइन गर्नुभयो तपाईँले?
डिसेबिलिटीलाई चाहिँ हजुरको यो इन्सुरेन्स सेक्टरमा सबैतिर कसरी गरिन्छ भने एउटा हुन्छ हजुरको पर्मानेन्ट टोटल डिसेबिलिटी भन्छौँ हामी। त्यो भनेको नेपालीमा भन्नुपर्दा चाहिँ हजुरको पूर्ण रूपमा अशक्त अङ्गभङ्ग हुनु भनेको मतलब जोडी अङ्गहरू गुम्नु, जस्तो दुईटा हात जानु अथवा दुईटा खुट्टा जानु, दुईटा आँखा जानु, अथवा बोल्न नसक्ने हुनु एक्सिडेन्टको कारणले, सुन्न नसक्नु, यस्तोलाई चाहिँ हामी टोटल पर्मानेन्ट डिसेबिलिटी भन्छौँ। यो भयो भने त मान्छेहरू त लाइफभरि नै रेस्ट गर्नुपर्ने हुन्छ।
हो,
यो अवस्थालाई चाहिँ हामीले टोटल पर्मानेन्ट डिसेबिलिटी भन्छौँ र यसमा चाहिँ 2 टाइम्ससम्म जतिको इन्सुरेन्स छ, 50 लाखको इन्सुरेन्स छ भने 1 करोडसम्मको चाहिँ क्लेम कम्पनीले दिन्छ, 200%।
200%। ओके।
हजुर। अब यसमा चाहिँ एक्सिडेन्ट भन्नाले पहिले सधैँ हजुरको टोटल पनि नहुन सक्छ, पार्सियल पनि हुन सक्छ, जस्तो मेरो एउटा हात जान सक्छ अथवा एउटा खुट्टा जान सक्छ। यस्तो केसमा चाहिँ कम्पनीले हजुरलाई वान टाइम 100%सम्म, मेरो 5 लाखको पोलिसी छ भने 5 लाख रुपिस मैले क्लेम पाउँछु।
र यसमा थप कुराकानी म यहाँसँग गर्छु, थुप्रै कुराकानी गर्न बाँकी छ।
हजुर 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 हजुर
म यता अर्ती म्यामतिर आउँछु। अर्ती म्याम, तपाईँले हेल्थ इन्सुरेन्स बेनिफिट्स शिखर इन्सुरेन्सको यसलाई लिड गरिराख्नु भएको छ।
हजुर हजुर।
सुदर्शन सरले डिपिएसको बारेमा हामीलाई बताइराख्नु भएको छ। यो इन्सुरेन्स पोलिसी चाहिँ कस्तो हो यतापट्टिको तपाईँको चाहिँ?
ओके, सो हेल्थ इन्सुरेन्स स्वास्थ्य बिमा भनेको अब सबैले सुनि नै रहनु भयो होला। रिलेटिभली नेपालमा चाहिँ it's new होइन स्वास्थ्य बिमा भन्ने, तर बाहिर विदेशतिर, अमेरिकातिर, अब युरोपतिर त it's a compulsory policy, health insurance भन्ने सरकारले नै कम्पलसरी गरेरको हुन्छ। ओके, सो अहिले आएर रिसेन्टली चाहिँ it's been few months हामीले चाहिँ इन्डिभिजुअली एक्लैले पनि लिने मिल्ने स्वास्थ्य बिमा हामीले निकालेको छौँ। सो यो नेपाल र इन्डियामा भ्यालिड हुन्छ र अहिले हाम्रो एडभर्टिजमेन्टहरू पनि गइरहेछ पेपरमा, उपचार खर्च सजिलै टर्छ। सो यो स्लोगन जस्तै यही हो सेम, जुन पनि हस्पिटलको खर्चहरू हुन्छ मेन, आजकल त महँगाईको जमाना छ होइन, सो मेनली मेडिकल एक्सपेन्सेस, हस्पिटलको खर्चहरू ड्यु टु एक्सिडेन्टल र सिकनेस, त्योहरू कभर्ड हुन्छ।
भनेको यो इन्सुरेन्स, यो पोलिसी लिइसकेपछि कुनै बिरामी पर्यो र हस्पिटल गएर बस्नु पर्यो, 24 आवर्स हस्पिटलमा बस्नु पर्यो भने
हजुर हजुर, यसमा स्पेसिफिक हुनु पर्दाखेरि चाहिँ मिनिमम 24 घण्टा हस्पिटलाइजेसन भएको खण्डमा हजुरको सबै एक्सपेन्सेसहरू यो इन्सुरेन्स पोलिसीले कभर गर्छ।
त्यसपछिको
त्यसपछिको पनि कभर हुन्छ, जस्तै हस्पिटलाइजेसन भइसकेर अब डिस्चार्ज भएपछि पनि त फलोअप टेस्टहरू या केही हुन सक्छ, त्यो पनि सबै 90 दिनसम्मको डिस्चार्ज भइसकेको 90 दिनसम्मको कभर हुन्छ।
हो
त हस्पिटल बसी हस्पिटलाइजेसन हुँदाखेरि धेरै खर्चहरू हुन सक्छ। फर्स्टमा डक्टर फी हुन सक्छ, त्यसपछि टेस्टहरू विभिन्न हुन्छ, एक्सरे हुन्छ, एमआरआई स्क्यान हुन्छ, हजुर मेडिसिन्स, हजुर त्यो पनि कभर्ड भयो।
हो मेडिसिन्स भयो।
यदि अलिकति त्यस्तै छ भने पेसमेकर, ब्लड, अक्सिजन, यो सबै कुराहरू कभर्ड हुन्छ।
यो कुन एज ग्रुपको मान्छेले लिन मिल्छ यो पोलिसी?
अहिले हाम्रो चाहिँ 0 to 65 इयर्ससम्म जसले पनि लिन मिल्छ।
भनेको जन्मेको दिनदेखि 65 वर्षको मान्छेसम्मले यो पोलिसी लिन मिल्छ।
65 इयर्स, हजुर, 65, हजुर यो पोलिसी लिनु पर्यो, लिनु मिल्छ।
ओके ओके, इन्ट्रेस्टिङ।
हजुर
दुवै आज सुदर्शन सरले जुन डिपिएस बताइराख्नु भएको छ यो पनि ल्याउनु जस्तो लाग्यो।
हजुर
यता अर्ती म्यामले जुन भनिराख्नु भएको छ हेल्थ इन्सुरेन्स बेनिफिट्स कम्पलसरी सब्जेक्ट जस्तो हरेक मान्छेलाई।
हजुर हजुर
मैले त देशभरि गएर सोधेको छु, तपाईँ 5 रुपियाँमा बिस खाने कि 15 रुपियाँमा अमृत भन्दा सबैले 15 रुपियाँमा अमृत भन्नुहुन्छ।
हजुर हजुर
हजुर
भन्नुको अर्थ सबकन्सियसली हामी भित्रैबाट कसरी वायर्ड छौँ भने हामीलाई पैसा भन्दा पनि हामीलाई आफ्नो हेल्थ एकदमै महत्वपूर्ण लाग्छ र जसलाई यहाँले प्रमोट गरिराख्नु भएको छ।
हजुर।
आज मसँग सुदर्शन शर्मा पौडेल हुनुहुन्छ, ब्याङ्क इन्सुरेन्स युनिट, उहाँले हिमालयन ब्याङ्कको हेर्नुहुन्छ भने अर्ती लाखे उहाँ हेल्थ इन्सुरेन्स युनिट शिखर इन्सुरेन्सको हेर्नुहुन्छ र केएफए बिजनेस अफेयर्समा यसरी दुईटा प्रडक्ट आज कुराकानी गर्दैछौँ केएफए कन्सल्टिङ अन्तर्गत। रेडियो कान्तिपुर हो यो, म राजेश पाण्डे। 31 भयो। परम्परा अनुसार एउटा क्वेसन मैले यहाँलाई राख्नुपर्ने बेला भयो र यहाँहरूलाई जुन सही लाग्छ त्यो अप्सन वा आन्सर मलाई एसएमएसबाट यहाँले पठाउनु होला। हुन त कुराकानी भएको छैन तर अलिकति कमन सेन्सबाट पनि यसको आन्सर दिन सकिन्छ जस्तो लाग्छ मलाई। नेपालमा कतिवटा लाइफ इन्सुरेन्स कम्पनी सञ्चालनमा छन्? अप्सन ए 9वटा, अप्सन बी 29वटा। अप्सन ए 9वटा, अप्सन बी 29वटा। अब्भियस जस्तो लाग्छ मलाई। मोबाइलको मेसेज बक्समा जानुहोस्, अब टाइप गर्नुहोस् बीए, यो बिजनेस अफेयर्सको कोड बीए, स्पेस दिनुहोस्, आफूलाई लाग्ने सही अप्सन वा आन्सर ए वा बीमा एउटा स्पेस दिनुहोस्, आफ्नो पुरा नाम पुरा ठेगाना टाइप गर्नुहोस् र यसलाई 2000मा सेन्ड गरिदिनुहोस्। मसम्म आइपुग्छ र जे जति सही उत्तरहरू आउँछन् ती मध्येबाट एकजना लकी विनरको नाम हामी अन्तिममा अनाउन्स गर्नेछौँ, जसले केएफए को तर्फबाट अट्र्याक्टिभ गिफ्ट ह्याम्पर प्राप्त गर्नुहुनेछ। साँझ 6 बजेसम्म केएफए बिजनेस अफेयर्स रेडियो कान्तिपुरमा सुन्दै गर्नुहोला।
You are listening to KFA Business Affairs. This program is brought to you by
KFA।
KFA Business Affairs brought to you by KFA Radio Kantipur सुनिराख्नु भएको छ। म राजेश पाण्डे र आज मसँग स्टुडियोमा दुई दुईजना पाहुना हुनुहुन्छ। सुदर्शन शर्मा पौडेल, जसले हिमालयन ब्याङ्कको ब्याङ्क इन्सुरेन्स युनिट हेर्नुहुन्छ, त्यसै गरी अर्ती लाखे शिखर इन्सुरेन्सको हेल्थ इन्सुरेन्स युनिट हेर्नुहुन्छ र यो केएफए कन्सल्टिङ अन्तर्गत जुन केएफएले लिइराखेको छ यो दुईटा एरिया, त्यो दुईटाको लागि उहाँहरूले यो काम गरिराख्नु भएको छ। आज जसमा सुदर्शन सरसँग म मेट लाइफको डिपिएस यो यसमा कुराकानी गरिरहेको छु भने अर्ती म्यामसँग शिखर इन्सुरेन्सको हेल्थ इन्सुरेन्स बेनिफिट्समा कुराकानी गरिरहेको छु। यो बीचमा यदि एमबीए प्रोग्राम वा बीबीए प्रोग्राम वा बीएचएम प्रोग्राम जोइन गर्न चाहनुहुन्छ भने केएफएले यहाँलाई सहयोग गर्न सक्छ। 4491414 यो केएफए को टेलिफोन नम्बर। र आज एउटा क्वेसन पनि हामीले यहाँलाई राखिरहेछौं। नेपालमा इन्सुरेन्सको कुराकानी हुँदाखेरि नेपालमा कतिवटा लाइफ इन्सुरेन्स कम्पनी सञ्चालनमा छन्? अप्सन ए 9वटा, अप्सन बी 29वटा। A 9, option B 29। यहाँलाई कुन सही जस्तो लाग्छ, ए वा बी? मोबाइलको मेसेज बक्समा जानुहोस्, अब टाइप गर्नुहोस् बीए, यो बिजनेस अफेयर्सको कोड, स्पेस दिनुहोस्, आफूलाई लाग्ने सही अप्सन ए वा बीमा एउटा टाइप गर्नुहोस्, स्पेस दिनुहोस्, आफ्नो पूरा नाम पूरा ठेगाना टाइप गरेर यसलाई 2000मा सेन्ड गरिदिनुहोस्, हामीसम्म आइपुग्छ र जे जति सही उत्तरहरू आउँछन् तीमध्येबाट एकजना लकी विनरको नाम हामी अन्तिममा अनाउन्स गर्नेछौं र प्रशस्त देशभरिबाट एसएमएस हामीले प्राप्त गरिरहेछौं। अर्ती म्याम, सबभन्दा पहिला तपाईँसँग कुराकानी गर्दा गर्दै ब्रेकमा जानु परेको थियो। यसको बेनिफिट्समा अलिकति अझै बताउनुहुन्छ, किनभने 24 आवर्स हस्पिटलमा बसेपछि यसको एक्सपेन्सेस कभर हुन्छ।
हजुर
हामीले यहाँसम्म मात्रै कुराकानी गर्यौं, यो पोलिसीको अरू बेनिफिट्सहरू पनि त होला नि।
हजुर, यस। अर्को बेस्ट थिङ भनेको छ क्यासलेसको कुरा, नगद रहित उपचार। मतलब हाम्रो नेटवर्क हस्पिटल या टाइअप हस्पिटलमा जाँदाखेरि हजुरले आफैले पहिला पैसा तिर्नु पर्दैन कि डिरेक्टली शिखर इन्सुरेन्सले हस्पिटललाई पे गरिदिन्छ। ओके, सो नेटवर्क हस्पिटल अहिले नेपालमा चाहिँ 15वटा हस्पिटलसँग हाम्रो टाइअप छ। दुई तीनवटा हस्पिटलको नाम भन्नुपर्दा फेरि नर्विक हस्पिटल, बीएनबी हस्पिटल, सुमेरु हस्पिटलहरू छन् र आउटसाइड भ्याली पनि छन्। आइएसएमई हस्पिटल चितवन, अनि Nepalgunj hospital and then धुलीखेलको पनि छ।
भनेको आपद पर्दाखेरि यो नेटवर्क हस्पिटलमा गएर उपचार सुरु गर्दै गर्दा हुन्छ, शिखर इन्सुरेन्सले पैसा पे गरिदिन्छ।
हजुर, यो भनेको क्यासलेस।
क्यासलेस।
नर्मली हाम्रो जुनै पनि इन्सुरेन्समा हजुरले चाहिँ यो रिइम्बर्समेन्ट हुन्छ, पहिला रिपोर्ट बिलहरू बुझाएपछि त्यसपछि हामीले कम्पेन्सेसन दिने हो इन्सुरेन्स कम्पनीले।
यसको क्यास लिमिटेसन होला नि, यो अमाउन्टसम्म भन्ने
हजुर हजुर, अहिले अभाइलेबल चाहिँ हाम्रो 1 लाखदेखि 20 लाखसम्मको इन्सुरेन्स गर्न मिल्छ, बिमा गर्न मिल्छ। तर त्यो भनेको मतलब 1 लाख या 2 लाख त्यस्तो तिर्ने होइन। यसको प्रिमियम र रेट वार्षिक हुन्छ। यो 1 इयर पोलिसी हो अनि त्यसमा अफोर्डेबल प्रिमियम छ, अफोर्डेबल रेट छ। यसमा उमेर अनुसार चार्ज लाग्छ भनौँ। एउटा साधारण इक्जाम्पलको लागि यदि हजुर 5 देखि 25 वर्षभित्रमा पर्नुहुन्छ र 5 लाखको बिमा गर्न चाहनुहुन्छ भने 3221 वार्षिक त्यति मात्र पर्छ।
पऱ्यो। यो यसले कति कति वर्ष कभर गर्छ?
1 year, 1 year हजुर, एक वर्षसम्म हजुरलाई अघि न भने जस्तै 24 घण्टा हस्पिटलाइजेसन भएको खण्डमा।
1 year.
र त्यो बाहेक अर्को एउटा फिचर म भनिहाल्छु।
प्लिज।
सपोज कुनै कुनै उपचारहरू यस्तो हुन सक्छ कि जहाँ 24 घण्टा हस्पिटलाइजेसन हुन नपर्ला या एक रात हस्पिटलै बस्न नपर्ला। आजकल 4 घण्टामा, 2 घण्टामा या 20 मिनटमा पनि ट्रिटमेन्ट्सहरू हुन सक्छ। सो त्यो ट्रिटमेन्ट्सहरू हामीले लिस्ट डाउन गरेको छौँ, डे केयर ट्रिटमेन्ट्स सर्जरिज भनेर। त्यसमा 150वटा हामीले लिस्ट डाउन गरेको छौँ।
ओके।
सो त्यसमध्ये पर्यो भने पनि हजुरको सबै एक्सपेन्सेसहरू शिखर इन्सुरेन्सले हेल्थ इन्सुरेन्समा कभर हुन्छ।
उता लाइफ इन्सुरेन्सको कुरा गर्दाखेरि 5 years to 20 years भन्ने यस्तो खालको थियो नि।
हजुर
यो हेल्थ इन्सुरेन्स यो पोलिसी लिँदाखेरि चाहिँ एभ्री इयर रिन्यू गर्नुपर्छ यसलाई।
हजुर, जसरी हजुरहरूले गाडीको इन्सुरेन्स गरिरहनु भएको छ नि, तपाईँको 2 व्हिलर हुनसक्छ, 4 व्हिलर हुनसक्छ, 1 इयर पोलिसी हो। अनि त्यसै कारणले हजुरले वार्षिक रिन्यू गरिरहनु पर्ने हुन्छ। सो 1 इयर पछि फेरि रिन्यू गर्ने हो। 0 to 65 इयर्सको मान्छे उमेरहरूले जुनै पनिले पनि लिन सकिन्छ यो।
अब क्वेसन के आउन सक्छ भने, यदि पहिलो पटक कसैले सुन्दै हुनुहुन्छ, तपाईँसँग त मैले अफ एयरमा डिस्कस गरेँ, सबै कुराहरू भयो।
हजुर हजुर,
क्वेसन के आउन सक्छ भने, ओके फाइन, मैले 1 इयरको लागि यो पोलिसी लिएँ, तर कसैको डेथ भयो, अब के हुन्छ? यो यसमा कभर हुन्छ हुँदैन वा यसमा के छ?
स्वास्थ्य बिमामा चाहिँ डेथ पछिको कुनै पनि कभर हुँदैन। यो जेनरली चाहिँ जस्ट बाँचुन्जेल राम्ररी बाँचौँ। यो अब इलनेस भनेको या बिरामी भनेको हामीले आफैले निम्त्याउने होइन। This is uncertainty, कहिले के हुन्छ थाहा हुन सक्छ।
हामीले जहिले पनि इन्सुरेन्समा कुरा गर्दाखेरि भन्छौँ नि, समस्या बाजा बजाएर आउँदैन, जहिले पनि आउन सक्छ।
हजुर
म आउँदैछु है भनेर आउँदैन, जहिले पनि आउन सक्छ।
हजुर हजुर
त्यसको लागि पहिल्यै एन्टिबायोटिक खाइराखेको जस्तो,
हजुर अब हजुर
सेफगार्ड गरिरहेको जस्तो।
त्यही अब 3221 वर्ष यदि 5 देखि 25 वर्षमा पढ्नुहुन्छ मैले भनिहालेँ होइन। अब यसरी जेनरली यसरी पर डेको हिसाब गर्ने हो भने अब 10 रुपियाँ आउँछ होइन। सो 10 रुपियाँमा अहिले आजकल अब एक कप चिया पनि आउँदैन। सो it's like तपाईँले यो इन्भेस्टमेन्ट गरे हो 3221 शिखर इन्सुरेन्समा हजुरले पे गरेको बापत भोलि के हुन्छ थाहा हुँदैन होइन, अनसर्टिनिटी छ। भूकम्प पनि आइहाल्यो, हामीलाई यो भूकम्प अर्थक्वेक देश भनेर त पहिल्यैदेखि थाहा थियो।
ले पनि धेरै कुरा सिकायो।
So it can happen, it can be anything होइन, केही पनि हुनसक्छ। सो जस्ट फर the हुन्छ नि एउटा सर्टिनिटी, सेक्योर अफ माइन्डको लागि we can do this as a investment. अनि पछि केही भइहाल्यो भने we can always come to Shikhar Insurance and do this things.
यो हेल्थ इन्सुरेन्स पोलिसीलाई नेपालमा कसरी लिइराखेको छ यसमा त म तपाईँसँग पनि कुराकानी गर्छु र लाइफ इन्सुरेन्सको ट्रेन्ड के छ यसमा म तपाईँसँग पनि कुराकानी गरौँ।
हजुर
सुदर्शन सर, ब्रेकमा जानुपर्ने बेला भयो, अब हेर्नु न टाइम यति
हजुर, हुन्छ हुन्छ,
ओके ओके, सरको एज भन्नुहोस् त एकचोटि।
छिटो गइरहेछ कि मेरो
हजुर, सो that हजुरको कति पर्दो रहेछ?
यसो गरौँ न, ब्रेकमा म तपाईँलाई भनिहाल्छु।
होइन सर,
ब्रेकमा हामी कुराकानी गर्छौँ।
स्योर स्योर स्योर, हस्
ब्रेकमा जानुपर्ने बेला हो। नेपालमा कतिवटा लाइफ इन्सुरेन्स कम्पनी सञ्चालनमा छन्? अप्सन ए 9वटा, अप्सन बी 29वटा। यहाँलाई कुन सही जस्तो लाग्छ? मोबाइलको मेसेज बक्समा जानुहोस्, टाइप गर्नुहोस् बीए, स्पेस दिनुहोस्, आफूलाई सही लाग्ने अप्सन ए वा बीमा एउटा टाइप गर्नुहोस्, स्पेस दिनुहोस्, आफ्नो पुरा नाम पुरा ठेगाना टाइप गरेर यसलाई 2000मा सेन्ड गरिदिनुहोस्। 2000मा हामीसम्म आइपुग्छ र एकजना लकी विनरको नाम हामी अन्तिममा अनाउन्स गर्छौँ, जसले सही उत्तर दिनेहरूमध्येबाट र लकी विनरले केएफए को तर्फबाट अट्र्याक्टिभ गिफ्ट ह्याम्पर प्राप्त गर्नुहुनेछ। केएफए बिजनेस अफेयर्स साँझ 6 बजेसम्म रेडियो कान्तिपुरमा सुन्दै गर्नुहोला।
You are listening to KFA Business Affairs. This program is brought to you by
KFA Business Affairs radio कान्तिपुरमा सुनिराख्नु भएको छ। KFA Business Affairs brought to you by KFA. म राजेश पाण्डे र आज केएफए बिजनेस अफेयर्समा हामीले मेट लाइफको डीपीएस र शिखर इन्सुरेन्सको हेल्थ इन्सुरेन्स बेनिफिट्स वा यो पोलिसीमा कुराकानी गरिरहेछौँ, जसका लागि मसँग सुदर्शन शर्मा पौडेल हिमालयन ब्याङ्कबाट ब्याङ्क इन्सुरेन्स युनिट हेर्नुहुन्छ उहाँले, र अर्ती लाखे शिखर इन्सुरेन्सबाट शिखर इन्सुरेन्सको हेल्थ इन्सुरेन्स युनिट हेर्नुहुन्छ। उहाँहरू दुवैजना मसँग स्टुडियोमा हुनुहुन्छ। हामीले क्वेसन पनि यहाँलाई राखिरहेछौँ। नेपालमा कतिवटा लाइफ इन्सुरेन्स कम्पनी सञ्चालनमा छन्? अप्सन ए 9वटा, अप्सन बी 29वटा। यहाँले आफूलाई लाग्ने सही अप्सन वा आन्सर देशभरिबाट पठाइराख्नु भएको छ र ठूलो संख्यामा यहाँहरूको एसएमएस हामीले प्राप्त गरिरहेछौँ। अन्तिममा एकजना लकी विनरको नाम अनाउन्स गरौँला। त्यसभन्दा अघि सुदर्शनजी, यो बेनिफिट्समा अझै पनि कुराकानी गर्न बाँकी नै थियो।
हजुर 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 हजुर।
डीपीएसमा थप्नुहुन्छ अलिकति कुराकानी गरौँ, किनभने समय एकदम छोटो छ।
एउटा दुईटा पोइन्ट्सहरू छ जो अलिकति इम्पोर्टेन्ट पनि छ बुझ्नलाई, सुन्नलाई। यसमा चाहिँ मैले अघि टोटल डिसेबिलिटीकोहरू कुरा गरेँ।
हो,
अब यसमा मेजर कन्सर्न के भने एक्सिडेन्टल डेथहरूको कभरेजमा के छ भन्ने कुरा हुन्छ। जेनरली नेपालमा हेऱ्यो भने चाहिँ सबभन्दा युनिक र अरू कम्पनीहरूले नदिने एउटा यसले बेनिफिट दिन्छ, त्यो एक्सिडेन्टल डेथ। यो चाहिँ हजुरको 3 टाइम्स, हजुरले जतिको इन्सुरेन्स गर्नुभएको छ त्यसको 3 टाइम्स हजुरले कम्पनीले हजुरलाई क्लेम दिन्छ।
हुन त कसैको पनि त्यस्तो नहोस्, तर भवितव्य रोक्न पनि सकिँदैन।
एक्सिडेन्टल डेथको कसैलाई नहोस्, अब भइआएको खण्डमा। हजुर हजुर, किनभने अब हाम्रो अहिलेको हाम्रो लाइफस्टाइल, खानपिन, भागदौड हेर्दाखेरि चाहिँ अब यसलाई चाहिँ अब नआउला भन्न पनि सकिँदैन एक हिसाबले। त्यसलाई नै फाइनेन्सियल रिस्क कभरेज गर्ने हो इन्सुरेन्सले। र त्यस्तै यसको बेनिफिटमा भन्नुपर्दा अर्को एउटा हेल्थको कुराहरू पनि छ। जस्तो अहिले शिखरसँग त्यो हजुरको कुरा भइराखेको भए पनि यो अलिक कम्प्लिट अलिक डिफ्रेन्ट छ। यसमा चाहिँ हाम्रो मेजर प्राणघातक रोग जुन भन्छौँ हामी, जस्तो क्यान्सरहरू, ट्युमरहरू, स्ट्रोकहरू, हार्ट भल्भ सर्जरी, यस्तो चाहिँ रोगहरू यदि इन्सुरेन्स गरेको व्यक्तिहरूलाई देखा पर्यो भने पनि हजुरले जतिको इन्सुरेन्स गर्नुभएको छ त्यसको ट्रिटमेन्टको लागि भनेर 50% अफ फेस अमाउन्ट, जतिको इन्सुरेन्स छ त्यसको 50% चाहिँ पहिले नै अपफ्रन्ट ट्रिटमेन्टको लागि भनेर पाइन्छ। यो सुविधा चाहिँ हजुरको नेपालको कुनै पनि लाइफ इन्सुरेन्स कम्पनीमा छैन र यो मात्र डिपिएसमा छ। हजुर, त्यस्तै एउटा एफपीआर भन्ने छ हजुरको, फ्यामिली प्रोटेक्सन राइडर भन्छौँ हामी। त्यो भनेको चाहिँ भोलि गएर कोही डिसेबल भयो भने चाहिँ काम गर्न नसक्ने अवस्था भयो भने उसले जुन प्रिमियम हुन्छ, उसले सुरुमा इन्सुरेन्स लिने बेलामा त अब 10 वर्षको लागि, 15 वर्ष, 20 वर्षको लागि गरेर हुन्छ, त्यो प्रिमियम चाहिँ पे गर्नु नपर्ने एउटा सुविधा छ, त्यसलाई हामी एफपीआर भन्छौँ। त्यो पनि हजुरले यससँगै लिन सक्नुहुन्छ। र यो दुईटाको लागि चाहिँ हजुरको नर्मल प्रिमियम भन्दा चाहिँ अलिकति एक्स्ट्रा पर्छ, तर त्यो एकदमै नोमिनल हुन्छ as compare to your Premium rate. र यो बाहेक अरू चाहिँ अब डिपिएसको बारेमा भन्नुपर्दा यसको मेच्युरिटी भ्यालुको कुरा छ, धेरैलाई कन्सर्न। अब मैले इन्सुरेन्स गरेँ, 15 वर्षको लागि मैले गरेँ, तर कुनै पनि त्यस्तो अनसर्टेनिटिज भएन भने चाहिँ अब उसले जतिको इन्सुरेन्स गर्नुभएको थियो, जति पे गर्नुभएको थियो, त्यो रकम प्लस त्यसमा इन्ट्रेस्ट पनि जोडिएर एकमुष्ट क्लाइन्टलाई नै आफै फिर्ता आउँछ।
भएन। ओके, केएफए बिजनेस अफेयर्समा सुनचाँदीको दरभाव, विदेशी मुद्राको विनिमय दर, नेप्से र सेन्सेक्सको पछिल्लो जानकारी दिनुपर्ने बेला भयो मार्केट अपडेटबाट।
Market update. आजको बजार।
सर्वप्रथम विदेशी मुद्राको विनिमय दर युएस अमेरिकी डलर एकको 107.79 रुपैयाँ, पाउन्ड स्टर्लिङ एकको 159.07 रुपैयाँ, युरो एकको 122.27 रुपैयाँ, जापानिज एन एकको 1.03 रुपैयाँ, स्विस फ्राङ्क एकको 112.47 रुपैयाँ, अस्ट्रेलियन डलर एकको 81.18 रुपैयाँ, केनेडियन डलर एकको 84.19 रुपैयाँ, Nepal stock exchange index NEPSE 1656.57, India stock exchange index Sensex 26,773.43, सुनको मूल्य प्रति आउन्स 1269.10 अमेरिकी डलर। त्यसैगरी कच्चा तेलको मूल्य प्रति ब्यारल 49.91 अमेरिकी डलर। केएफए बिजनेस अफेयर्स, हामीसँग दुईजना पाहुना हुनुहुन्छ र हामी अब त लगभग अन्तिमतिर पनि छौं। यतापट्टि अर्ती म्याम, जसरी हेल्थ इन्सुरेन्स पोलिसी नयाँ पनि हो, यसको फिचर्सहरू अहिले पनि धेरैलाई थाहा छैन।
हजुर हजुर
तपाईँले काम गरिराख्नु भएको छ, प्रब्लम फेस गर्नुपर्छ मान्छेमा अवेरनेसको कमीले गर्दाखेरि वा अब यो बिस्तारै हुँदै जाला?
हजुर। अहिले हाम्रो रिसेन्टली चाहिँ महजोडीले हाम्रो यो they are the brand ambassadors for health insurance, स्वास्थ्य बिमाको लागि। मलाई चाहिँ अहिले लागेको कुरा चाहिँ मान्छेहरूले राम्ररी लिइरहेको छ र उहाँहरूले गरिरहनु भएको छ, किनभने यो पछि के हुन्छ थाहा हुँदैन। यो भूकम्प पछि नै मान्छेहरू अलि सचेत भएर पछिको लागि उहाँहरूले सेभ गर्नुपर्छ, इन्सुरेन्स गर्नुपर्छ भन्ने अझै उहाँहरूलाई अवेर भएको छ र गरिरहनु भएको छ र मार्केटको रेस्पोन्स एकदमै राम्रो छ। र डेफिनेटली यो उपचार खर्चहरू कोही बिरामी छन् भनेर पैसा छैन भनेर उहाँहरूलाई आफ्नो लभड वान्सहरूलाई त्यतिकै जानुभन्दा पनि एउटा सानो अमाउन्ट एउटा इन्सुरेन्स गरेर पछि भविष्यमा लाखौंको बेनिफिट पाइन्छ, लाखौंको गर्न मिल्छ भने डेफिनेटली किन नगर्ने। मैले अघि नै भनिहालेँ 3221 वार्षिक यति मिनिमम यति तिरेर 5 लाखसम्मको हामीले बेनिफिट पाउँछ भने डेफिनेटली मान्छेहरूले राम्रो रेस्पोन्स गरिरहनु भएको छ र गर्नुपर्ने कुरा हो।
यो एक कप चिया भन्दा पनि कमको पैसा एभ्री डेमा यो हुन्छ।
हजुर हजुर हजुर, डेफिनेटली यो एज वाइज हो। मैले अघि न 5 देखि 25 वर्षको भने उहाँहरूको लागि 3221मा 5 लाखसम्मको बिमा गर्नु। अब डेफिनेटली अरू बढी कुराहरू छन् होइन, यो बुझ्नको लागि म कन्ट्याक्ट नम्बर हजुर, सो अरू पनि कुराहरू बुझ्नको लागि म एउटा अफिसको नम्बर दिन चाहन्छु, 4464173।
प्लिज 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 please please, सजिलो हुन्छ अझ।
फेरि रिपिट गर्छु, 4464173। अनि एउटा अफिस मोबाइल नम्बर 9801246534, 9801246534।
ओके सुदर्शन सर, यस्तो केही छ यहाँसँग?
हजुर हजुर हजुर, म पनि एउटा हजुर, म लास्टली म के भन्छु भने हजुरको एउटा मात्र मेरो रिक्वेस्ट हो, जतिजना पनि सुनिराख्नु भएको छ, हिमालयन ब्याङ्कको कस्टमर हुनुहुन्छ या हुन्न भने पनि प्लिज हामीसँग सम्पर्क गर्नुहोस् र चाहिँ आफ्नो इन्सुरेन्स चाहिँ बेलैमा गरेर हजुरले फाइनेन्सियली रिस्क फ्री भएर बस्नुहोस्।
एकदम छिटो सकिने बेला भयो,
यसको लागि चाहिँ म एउटा कन्ट्याक्ट डिटेल दिन चाहन्छु। यो मेरो डाइरेक्ट नम्बर हो।
एकदम छिटोमा सर, यो सकिन लाग्यो सर।
हजुर हजुर, 4425788 यो मेरो डाइरेक्ट नम्बर हो र मेरो मोबाइल नम्बर दिन चाहन्छु 9841580999, 9841580999। यसमा एनी टाइम सम्पर्क गरेर हजुरले हजुर
नेपालमा कतिवटा यो सकिन्छ सर, नेपालमा कतिवटा लाइफ इन्सुरेन्स कम्पनी सञ्चालनमा छन्? अप्सन ए 9वटा, अप्सन बी 29वटा। यसको सही उत्तर बताउँ र एकजना लकी विनरको नाम अनाउन्स गर्दै हामीले विदा माग्नुपर्ने बेला अब 1 मिनटभन्दा कमको समय छ।
ए हजुर हुन्छ हुन्छ हजुर, यसको सही उत्तर हो 9वटा।
सबभन्दा पहिला यसको सही उत्तर 9वटा, अप्सन ए।
हजुर, अप्सन ए।
अब यहाँ हेर्नुहोस् है, बीए भन्ने, अप्सन ए भन्ने र पुरा नाम पुरा ठेगाना लेख्ने कोही एकजनालाई यहाँहरूले लकी विनरको रूपमा नाम अनाउन्स गरिदिनु पर्यो, जसको नाम उहाँले ओके हुन्छ, उहाँले अप्सन ए को ठाउँमा 9 नै लेख्नु भएको रहेछ।
हजुर हजुर
ओके ल,
हजुर, हाम्रो लकी विनर हुनुहुन्छ दिपा, पुलचोकबाट दिपा मास्के, र उहाँको जवाफ पनि सही छ र लकी ड्रमा पनि उहाँले जित्नु भएको छ।
पुलचोकबाट उहाँले
र उहाँले अब सायद केएफएको तर्फबाट है।
कङ्ग्रेचुलेसन्स। पुलचोक भनेपछि नजिकै हुनुहुन्छ दिपा मास्के। आफ्नो आईडी कार्ड सहित बिदाको दिनमा बाहेक अफिस आवरभित्र केएफएमा जुन मध्य बानेश्वरमा छ सम्पर्क राख्नु होला 4491414। यहाँहरू दुवैजना स्टुडियोमा आइदिनु भयो, दुवैजनालाई धेरै धेरै धन्यवाद। 3 सेकेन्डको समय बाँकी छ।
So thank you Rajesh
हजुर, thank you,
Thank you so much,
sir
thank you,
thank you so much,
for calling us.
thank you Rajesh.
thank you so much. र देशभित्रबाट संसारभरिबाट एकसाथ सुनिदिनु भयो, यहाँहरू सबैलाई धन्यवाद।